युनियन लाइफ इन्सुरेन्सको इतिहासमै प्रदेश नम्बर 1बाट पहिलो सिओटी लिनुहुने चक्रप्रसाद आचार्य सरको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्ते। अब हामी कार्यक्रम सुरु गर्न गएका छौँ। कार्यक्रम एकदम छोटो छ, त्यति लामो कार्यक्रम हामी राखेका छैनौँ र सर्वप्रथम हामी आसन ग्रहणबाट यो कार्यक्रम सुरु गर्छौँ। र हाम्रो यो प्रदेश नम्बर 1 का प्रदेश प्रमुख श्री भूपराज पराजुली सरलाई आफ्नो आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो यो युनियन लाइफको प्रदेश नम्बर 1 को प्रमुख हुनुहुन्छ। त्यसै गरी प्रदेश नम्बर 1 मेची उपप्रमुख श्री ताराबहादुर दाहाल सरलाई पनि आफ्नो आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यहाँ देखिरहेको छु हाम्रो नजिकैको शाखा दमक शाखाबाट पाल्नुहुने बिएम श्री सूर्यप्रसाद सापकोटा सरलाई पनि आफ्नो आसन ग्रहणको लागि। त्यसै गरी हाम्रो यो कार्यक्रमको प्रमुख आकर्षण सिओटी श्री चक्रप्रसाद आचार्य सरलाई पनि आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै यो हाम्रो कार्यक्रममा उपस्थित रहनुहुने एमडिआरटी श्री हिमा भट्टराईज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हामी हाम्रो यो अगाडि अलिकति सानो भएको कारणले हामी अब यथास्थानमै आसन ग्रहण गराउँछौँ।
कार्यक्रममा यो सिओटी कार्यक्रममा आएर हाम्रो यो स्थानलाई हजुरहरूको पाइला, हजुरहरूको गरिमामय उपस्थितिले हामीलाई धेरै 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 खुसियाली प्रदान गरेको छ र आफ्नो अमूल्य समयलाई थाँती राखी हजुरहरूले यहाँ पालिदिनु भएकोमा हजुरहरूलाई म विशेष विशेष एकदमै लाखौँ लाखौँ करोडौँ करोडौँ धन्यवाद दिँदै यो कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै स्वागत गर्दै स्वागतम स्वागतम सुस्वागतम भन्न चाहन्छु।
यो हाम्रो यो उर्लाबारी शाखाबाट 1 करोडको बिमा गर्नुहुने श्रद्धेय श्री यामबहादुर कार्की सरलाई पोलिसी लिनको लागि म यो अगाडि आमन्त्रण गर्दछु र पोलिसी ह्यान्डओभर गरिदिन म प्रदेश प्रमुख सर श्री भूपराज पराजुली सरलाई हार्दिक अनुरोध गर्दछु। साथमा म्याडम सीता कार्की पनि सँगै आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। खादा ओढाएर सम्मानको कार्यक्रम छ। सर्वप्रथम म यो उर्लाबारी शाखाको तर्फबाट पिएस सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसपछि हामी क्रमैसँग सबैलाई सम्मान गर्नेछौँ। पिएस सर, यो उर्लाबारी शाखामा हजुरलाई हार्दिक स्वागत छ। ल अब यहाँ अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण हाम्रो महानुभावज्यूहरूमा खादा ओढाएर सम्मान गरिदिनु म डिपिएस सरलाई हार्दिक अनुरोध गर्दछु। र सर्वप्रथम म श्री चक्रप्रसाद आचार्य सरलाई सम्मान गरिदिनु हुन सर्वप्रथम डिपिएस ताराबहादुर दाहाल सरलाई, त्यसै गरी म श्री सूर्यप्रसाद सापकोटा सरलाई यता सम्मानको लागि हार्दिक आमन्त्रण गर्दछु। सूर्यप्रसाद सापकोटा सरलाई, श्री चक्रप्रसाद आचार्य सरलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हिमा भट्टराई म्याडमलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हिमा भट्टराई म्याडमलाई सम्मान गरिदिनु। त्यसै गरी म सम्झना खतिवडा म्याडमलाई सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री भोला चितौला सरलाई पनि सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म त्यसै गरी श्री गुरुप्रसाद खतिवडा सरलाई हार्दिक अनुरोध गर्दछु यहाँ। त्यसै गरी तिला खतिवडा म्याडमलाई पनि, सरलाई पनि अनुरोध गर्दछु। त्यसै गरी उदय रेणुका नेउपाने सर म्याडमलाई पनि म नैना कलाकार कार्कीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म star agency manager Shri Narayan Gurung सरलाई पनि सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। Star agency manager Narayan Gurung sir. त्यसै गरी एमडिआरटी सुनिल बोहरा सर, त्यसै गरी एमडिआरटी शारदा ढकाल म्याडम, त्यसै गरी एमडिआरटी वीरेन्द्र खनाल सरलाई पनि म सम्मानको लागि यहाँ आउनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म शिवलाल सिटौलालाई पनि यहाँ हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी मायादेवी सिटौला म्याडमलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्योति उप्रेती म्याडमलाई पनि म हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी म कमल घिमिरे सरलाई पनि यहाँ
अब यो उता लान्छु।
सँगसँगै खानुपर्छ, त्यस्तो हुँदैन, खानुपर्छ खानुपर्छ।
युनियन लाइफ इन्सुरेन्समा विशेष गरेर अलिकति व्यापक तरिकाले योभन्दा अगाडि एलआइसी नेपालले मात्रै गरेको थियो नेपालमा, यो एमडिआरटीको चाहिँ कम्पनी पनि सदस्य बन्नुपर्छ र हाम्रो युनियन लाइफ इन्सुरेन्स दोस्रो कम्पनी हो र पहिलो कम्पनी हो यो एमडिआरटीलाई सबैभन्दा बढी व्यापक रूपमा नेपालमा चाहिँ यसलाई प्रमोसन दिइरहेको छ। र लगभग अहिले यो सालमा 2020मा चाहिँ युनियन लाइफ इन्सुरेन्सबाट चाहिँ 300 प्लस एमडिआरटी, सिओटी, टिओटी जन्मिसकेका छन्। र त्यो 300 सङ्ख्यामा, त्यो ठुलो सङ्ख्यामध्येमा यहाँ अहिले भर्खरै तपाईँले चाहिँ सम्मानित हुनुभएका चक्रप्रसाद सर सिओटी हुनुभयो, प्रदेश 1बाट पहिलोपटक हुनुभएको, त्यस्तै यहाँ एमडिआरटी शारदा म्याडम हुनुहुन्छ, कहाँ हुनुहुन्छ एकचोटि उभिदिनु होला, उहाँलाई देखिरहेको छ। त्यस्तै यहाँ हन्ना भट्टराई म्याडम हुनुहुन्छ, उहाँको चाहिँ सहयात्री भोला सर हुनुहुन्छ, लगायत यहाँ जतिजना हुनुहुन्छ मैले सम्मान गर्नुपर्ने होइन, मैले मान्नुपर्ने सबैजनालाई मैले एकमुष्ट, यो समय एकदमै छोटो छ, त्यस कारणले गर्दा एकमुष्ट मैले यहाँ सम्मान व्यक्त गर्न चाहेँ। म नारायण योङान, इलाम मयूरमुखी मेरो जन्मस्थान, म हालको कर्मथलो मेरो दमक हो र म यो इन्सुरेन्स इन्डस्ट्रीमा करिब 15 वर्ष भयो म लगातार यो क्षेत्रमा छु र लगातार यो क्षेत्रमा रहेर चाहिँ आफ्नो तर्फबाट मैले हाम्रो देशका जनताहरूलाई सहयोग र मैले गर्नुपर्ने सेवा निरन्तर गरिरहेको छु। र अब अरू लगभग हामी 7 देखि 10 वर्ष मैले काम गर्ने योजना बनाएको छु, यही क्षेत्रमा नै रहन्छु जस्तो लागेको छ मलाई। र यही क्षेत्रले मलाई सबै कुरो नाम दाम काम सबै कुरो दिएको छ र यही क्षेत्रलाई एकदमै माया गर्दै सम्मान गर्दै आज यो क्षेत्रसम्म आएको छु। र म पनि 2019बाट लगातार यो एमडिआरटी भइरहेको छु, योगाजी पनि भएको छु। अब हाम्रो पनि सम्मान कार्यक्रम छँदैछ र यो सबै हुँदै गर्दाखेरि चक्र सर मेरो उमेरले अलिकति मभन्दा सिनियर भए पनि उहाँ पुरानो मित्र हुनुहुन्छ। हामी 2058-59 सालदेखि लगभग लगभग यो इन्सुरेन्स इन्डस्ट्रीमा सँगसँगै छौँ र संयोग एउटा के भयो भन्दाखेरि एउटा त्यो भाइब्रेसन मिल्यो, मन मिल्यो होला सायद, फेरि युनियनमा हामी एउटै परिवार भएर काम गरिरहेछौँ। यसरी काम गर्दै जाने क्रममा यहाँ विभिन्न परिवारहरू तपाईँहरू थपिनु भएको छ, धेरै खुसी लाग्छ मलाई, धेरै चाहिँ परिवार बढिरहेछ। मलाई लाग्छ मैले केही राम्रो गरेँ भने सायद मलानी बढेको मैले महसुस गरेको छु मेरो।
मैले अब यो इन्सुरेन्सको जगतमा अगाडि बढ्ने क्रमलाई नै जोड्न चाहन्छु म। विवाह पश्चातको जिन्दगीलाई सङ्घर्षमय नै हुँदा हुँदै बिचमा हामीले यो लाइफ इन्सुरेन्सलाई चाहिँ 18 वर्ष भयो सँगसँगै जोडेर लिएर हिँडेका। हामी दुईजना नै सँगसँगै प्रायः हिँड्छौँ र उहाँ र म हिँडिरहँदाखेरि प्रायः एक दिनमा 11वटा 12वटा पोलिसीसम्म पनि फर्म भरेर जस हामीले हाम्रो ग्राहकहरूलाई, हाम्रो बिमितहरूलाई सेवा दिन सकेका अवस्थाहरू पनि छन्। र दुःख त हुन्छ, चुनौती पनि उति नै हुन्छ। दुःख र चुनौती सँगसँगै जसै अब यसरी सम्मान पाउँदा त्यो आनन्दमय पनि हुन्छ, त्यसमा खुसी पनि छ। र यो एमडिआरटी पुग्दाखेरिको अनुभव र डबल एमडिआरटी पुग्दाको अनुभव र सिओटी पुग्दाको अनुभव म हजुरहरू समक्ष थोरै सेयर गर्न चाहन्छु। पहिला सुरुमा त एउटा मात्रै बिहा गर्न पाए कस्तो हुन्थ्यो भने जस्तो हुन्छ, त्यस पछाडि दुईवटा तिनवटा गर्दै जाँदाखेरि खुड्किलाहरू जहिले पनि मानवको जीवनमा इच्छाहरू चाहिँ अलिकति माथिल्लो माथिल्लो स्टेपमा आफूले सोच्दै गइएन भने लक्ष्यमा पुगिँदैन, प्रगति उन्नति हुँदैन भन्ने कुराहरू यथावतै छ। त्यसलाई सार्थकता लिँदै हामीले यो एमडिआरटीसम्म पुगेर हामीले चितवनमा एउटा सम्मान पाएका थियौँ। त्यो सम्मान पाउँदाखेरि सिओटीलाई चाहिँ त्यहाँ सायदै ल्यापटप थियो जस्तो लाग्छ मलाई, सम्मान गर्नुभएको हाम्रो सिओ सरले। त्यो सिओटीमा हाम्रो विमला के म्याडम सर, सुवेदी म्याम हुनुहुन्थ्यो। त्यो सिओटी भएर उहाँले त्यो के ल्यापटप समाइरहँदाखेरि मेरो मनले चाहिँ के भन्यो भने सायदै यो ल्यापटप म आगामी आउने 2020 को सिओटी भएर त यो ल्यापटप म पनि समाउने छु भन्ने त्यतिखेरै कल्पना गरेको थिएँ। र त्यो कल्पनालाई सँगसँगै त्यो रात हामीले चितवनमै बितायौँ। त्यो सपना सँगसँगै मैले त्यो सिओटीको सपना पनि त्यतिखेरै देखेको थिएँ र डबल एमडिआरटीमा पनि त्यस्तै सपना लिएर सिओटीसम्म पुग्यौँ। र सिओटी र एमडिआरटी हुने क्रममा चाहिँ जस्तो हामीले एउटा के लक्ष्य राखेका थियौँ भन्नुहुन्छ भने हाम्रो प्राय प्राय श्रीमान श्रीमतीमा जे पनि कामहरू एकदमै सल्लाहसहितै गर्छौँ। आज यो काम गर्ने हो, आज यसरी यसरी गर्ने हो भनेर एउटा सेड्युल तरिकाले गर्छौँ। र व्यवहार पनि बिग्रिन दिनु भएन, छोराछोरीहरूलाई पनि टाइम दिनु पऱ्यो, पसल छ, सबै कुरालाई टाइम दिनु पऱ्यो। अब सामाजिक क्षेत्रमा पनि उति नै काम गर्नुपर्छ। म उद्योग वाणिज्य सङ्घको उद्योग सचिव पनि छु, चुनौती पनि उति नै छ। बजारमा हिँड्नु भने बजारी समस्याहरू पनि ल्याउनुहुन्छ, उभिएन भने चाख्नु होला, आउने चुनावमा त तपाईँलाई हराउला न भनिहाल्नुहुन्छ, फेरि पनि जित्नै इच्छा हुन्छ। त्यसले गर्दाखेरि त्यो चुनौती सँगसँगै हामीले यो कुराहरूलाई चाहिँ 4 बजेदेखि लिएर हामी 8 बजे या 9 बजे बेलुकाको समय, मैले चक्र सरलाई भने मेरो समय 4 बजे बिहानदेखिको 4 बजेसम्मको समय चाहिँ फुल्ली यतापट्टिको व्यवसायको घरायसी सबै कुरालाई दिए तापनि 4 बजेदेखि हामीले 8 बजेसम्मको समय चाहिँ इन्सुरेन्सलाई दिनुपर्छ है भन्ने हाम्रो सल्लाह भएअनुसार हामीले त्यो लक्ष्यअनुसार हिँडेका थियौँ। र त्यो
नमस्कार। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकहरू, त्यस्तै आफ्नो आसनमा आसन ग्रहण गरिरहनु भएको प्रदेश प्रमुख सर राज सर, आभा सर, त्यस्तै दमकका पिएम सर, सर, त्यस्तै चक्र प्रसाद आचार्यजी अनि आउनुभएका सम्पूर्ण एमडिआरटी मित्रहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै स्वागत तथा हार्दिक नमन गर्न चाहन्छु। सर्वप्रथम बिमा क्षेत्रमा लाग्नुभन्दा अगाडि हामीले आफ्नै बिमा लिएर यहाँ आएका थियौँ। उहाँको बिमा, बचिस्टाको बिमा लिएर हामी यहाँ आएका थियौँ। भाग्यवश त्यो दिन सरको एमडिआरटी फर्स्ट प्रोग्राम थियो। त्यो कार्यक्रममा उहाँले हामीलाई बसिदिनु, एकछिन सुनिदिनु, केही कुराहरू सिक्न पाइन्छ भनेर उहाँले हामीलाई निम्तो गर्नुभयो। हामी बस्यौँ। त्यो कार्यक्रम सुनिरहँदा, केक काटिरहँदा हामी यति इन्सपायर भयौँ कि उहाँले घर जाने बित्तिकै अथवा बाटैमा भनौँ न, बाटैमा जाँदा जाँदै कान्छी तिमीलाई जसरी नै यसपालि एमडिआरटी बनाउँछु, तिम्रो केक जसरी नै कटाउँछु, म जे गर्नुपर्छ, जति बजेसम्म टाइम दिनुपर्छ, जहाँ पुऱ्याउनुपर्छ म गर्छु, तिमी बिमा रेडी गर, पुऱ्याउने जिम्मा, फ्यामिली म्यानेज गर्ने, सानो नानी छ, घर बनाउँदैछौँ, टाइम एकदमै अभावमा पनि यति धेरै साथ दिनुभएको छ, उहाँलाई धेरै धेरै। त्यस्तै मेरो फ्यामिलीमा मम्मी, बुवा, मेरो देउरानी, म आफैमा जागिरले हुँदा हुँदै पनि मेरो बिमा काउन्सिलिङ कहीँ पऱ्यो, फोन आयो भने ऊ दिदी छोडिदिनु, खाना छोडिदिनु, डर्दैन, म हेर्छु, म धन्दा गर्छु, तपाईँ जानु न काउन्सिलिङ गर्नु भन्छन्। यति धेरै सपोर्ट गरिरहेछन् उनले, उनलाई पनि भित्री हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चक्रप्रसाद आचार्य सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सन्तोष सर। अब यहाँ भन्नुपर्ने त अघि नै म्याडमले सबै भनिसकिहाल्यो नि होइन, मैले चाहिँ अब धन्यवाद दिनु मात्रै बाँकी रह्यो। अब यसमा सबभन्दा पहिला त मेरो दिदी सरलाई म नमन गर्न चाहन्छु। त्यसपछि मलाई एउटा अब यसमा अब मैले कार्यक्रम उसबाटै यहाँ प्रमुख अतिथि हाम्रो प्रदेश प्रमुख भोगराज पराजुली सर, उपप्रमुख प्रादेशिक प्रमुख ताराबहादुर सर, त्यसै गरी उपस्थिति हुनु यस आजका आकर्षक हिमा भट्टराई बहिनीको जुन एमडिआरटी होइन सेलिब्रेसन गर्यो हिमा बहिनी, त्यस्तै अस्ति हामीले जुन यो पोस्टर हेऱ्यो यहाँ थाहा भइहाल्छ धेरैजनाको हामीले केक काटिसकेका छौँ। त्यसमा एउटा चाहिँ हाम्रो यहाँ छुटेको छ, यहाँ हुनुहुन्छ शारदा ढकाल भट्टराई, उहाँ उठेर एउटा सम्मान गरिदिनु, यहाँ एउटा सम्मान छुटेका छ, उहाँ पनि एमडिआरटी विजेता हुनुहुन्छ। त्यसै गरी हाम्रो सुनिल बोहरा यहाँ उहाँलाई पनि सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो खोइ सुरेन्द्र भाइ हिँडिसक्नुभयो, खोइ सुरेन्द्र भाइ, त्यसै सुरेन्द्र खनाल उहाँको पनि हामीले चाहिँ अस्ति सम्मान कार्यक्रम गऱ्यौँ। अब यसकै सिलसिलामा अब यो अलिकति चुनौती पनि रहेछ। यहाँ कस्तो भन्नुहुन्छ भने एमडिआरटी त अब भयो होइन, हुने थियो भयो, त्यो पहिलो हुनु चाहिँ एकदमै अप्ठ्यारो रहेछ। पहिलो हुँदा एकदम चुनौती। अब अस्ति एमडिआरटी पहिलो भनेर यहाँ एउटा पोस्टर बनाइयो, असार 5 गते काट्यो। त्यसपछि अब पहिलो भइसकेपछि त दोस्रो हुनु भएन भन्यो, फेरि डबल एमडिआरटीको त्यहाँ काट्यो। अब सिओटी पनि पहिल्यै हुने भनेर एउटा टार्गेट अघि म्याडमले भने चाहिँ हामी एउटा टार्गेट लिएर हिँडेका थियौँ, त्यसमा पनि हामी पहिलो हुन सफल भयौँ। अब त्यसमा सबैभन्दा चाहिँ म उहाँहरूलाई धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। अब यहाँ एक जोडी खोइ हिँडिसक्नुभयो, दुई जोडी नै सीताहरू गइसक्नुभयो, ल उहाँहरू उहाँ सीता एम कार्की उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरू हिँडिसक्नु भएछ। त्यसै गरी एउटा जोडी हुनुहुन्छ उदय मेनुका नेउपाने, उहाँहरूलाई चाहिँ उठिदिनु होला, हामी उहाँलाई सम्मान गरौँ होइन। र तेस्रो यहाँ अब हाम्रो कला दिदी हुनुहुन्छ, उहाँको अब एउटा इतिहास छ। म जुन कम्पनीमा गएँ उहाँले त्यही कम्पनीमा बिमा गरिदिनु भएको छ अहिलेसम्मको। उहाँ एउटै यस्तो व्यक्ति हुनुहुन्छ। मैले नेपाल लाइफमा उहाँको परिवारै सकेँ, प्राइम लाइफमा गएँ मोटामोटी 50% परिवारको बिमा गरेँ, युनियनमा आएँ सबै अहिले परिवारकै फेरि बिमा गरेँ। उहाँ यस्तो परिवार हुन्छ त्यही होला। ल उहाँलाई एकदम सम्मान गरौँ। त्यसै गरी मेरो साडु दाइ हुनुहुन्छ देवेन्द्र अधिकारी, उहाँ बिमित पनि हो यस कम्पनीको, उहाँलाई पनि धेरै उहाँले आफ्नो परिवारको सबैको बिमा यहाँ गर्नुभएको छ। त्यसै गरी मेरा बिमितहरू त धेरै हुनुहुन्छ, टाढा टाढादेखिका हुनुहुन्छ। मैले मौलीदेखिको बिमितहरूलाई चाहिँ निमन्त्रणा गराएको थिएँ, अब म कोसिस गर्छु भनेर चाहिँ आउन आइपुग्न सक्नु भएन। त्यसै गरी यहाँ अर्को हुनुहुन्छ मेरो बिमित नै हुनुहुन्छ शेरबहादुर दाई। अब अहिले छोरा चाहिँ यहाँ चाहिँ एजेन्सी भए तापनि दाजुले छोराको पहिलो बिमा चाहिँ 50 लाखको बिमा चाहिँ काटेर यहाँ चाहिँ म ज्वाइँलाई चाहिँ सहयोग गर्छु भनेर काट्नुभएको, उहाँले उठिदिनु होला। उहाँलाई सम्मान गरौँ। आज कार्यक्रममा अलिकति ढिलो आउनुभयो।
होइन। अब त्यसै गरी अर्को एउटा सम्मानमा चाहिँ शारदा ढकाल, जति वर्ष म बिमामा भएँ त्यति वर्ष नि म सँगै हामी सँगसँगै हुनुहुन्छ, उठिदिनु होला। उहाँ चाहिँ बिमाको क्षेत्रमा हामी 18 वर्षदेखि सँगसँगै छौँ। म नेपाल लाइफमा काम गरेँ, उहाँलाई गरौँ भने गर्नुभयो। प्राइम लाइफमा गयो, प्राइम लाइफमा पनि सँगसँगै उति नै काम गऱ्यौँ। त्यो एउटा हामीले एउटा त्यहाँ लेभल पार गऱ्यौँ, त्यहाँ देखायौँ। त्यसपछि युनियनमा पनि उहाँ चाहिँ अहिले एमडिआरटीको चाहिँ होइन, एमडिआरटी अस्ति विजेता भइसक्नु भएको छ। उहाँको पनि आगामी कार्यकालको सिओटीको टिओटीको लागि शुभकामना छ। यसै गरी अब धन्यवाद दिने क्रममा चाहिँ अब अघि म्याडमले सबै सकेको हुनाले मेरो धन्यवाद बाहेक केही छैन। त्यसै गरी मेरो जति पनि म आज यो स्टेजमा बोल्ने यो लागेको छु, सबैभन्दा अब म्याडमलाई यसको श्रेय सबैभन्दा बढी जान्छ, त्यसको लागि म्याडमलाई पनि सम्मान गर्नुपर्छ। त्यसै गरी अब यो शाखामा स्ट्रगल गर्नेमा अब पूर्व बिएम अहिलेको चाहिँ तपाईँको के अरे बिर्तामोड बिएम मिलन पौडेललाई पनि मैले निमन्त्रणा गरेको थिएँ। उहाँ आउन अब सक्नु भएन, यहाँ उपस्थित हुन सक्नु भएन। उहाँलाई पनि मेरो एउटा चाहिँ धन्यवादको उहाँ पनि पात्र हुन्छ। त्यसै गरी अहिले आएर यहाँ हाम्रो सन्तोष घिमिरेजी हुनुहुन्छ, उहाँ एकदम एउटा डाइनामिक तरिकाको हुनुहुन्छ, उहाँलाई पनि सम्मान गरौँ, उहाँ एकदम सबै उठिदिनु होला। त्यसै गरी अब हाम्रो एकदम स्लो शान्तसँग काम गर्ने खोइ नवीन भाइ, नवीन यता आऊ। ल यी सधैँभरि एकनासले एक रूपले काम गर्ने, यिनलाई पनि सम्मान गरौँ। यिनले जति पनि बिमा काटेका छन् यिनकै मेहनत, यिनकै प्रयासले भएको छ। अब भुप्रा सर हाम्रो अब डाइनामिक लिडर, अन्तमा मेरो अब भनाइको अन्त गर्दाखेरि हाम्रो डाइनामिक लिडर हुनुहुन्छ भुप्रा सर। उहाँ चाहिँ प्रदेशको प्रमुख पनि एजिएम पनि हुनुहुन्छ। अब उहाँको त अब हामीले प्रशंसा गरेर साध्यै छैन, त्यो भनेर सबैतिर उहाँको यो एक नम्बर प्रदेशभरि नै सरको प्रशंसा हुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी हाम्रो डाइनामिक अर्को लिडर हुनुहुन्छ तारा सर, उहाँको हजुरबा बित्नु भएको कारणले पनि अस्ति अब वास्तवमा म उपस्थिति हुन नसक्दा सक्दै पनि सर भनेर हामी गयौँ, अस्ति उहाँको घरमा गयौँ, म जसरी पनि आउँछु उपस्थिति हुन्छु भन्नुभयो। तारा सरलाई पनि धेरै धेरै धन्यवाद छ। ल अब यहाँहरू सबैजना यो चाहिँ मैले धन्यवाद किन भन्दाखेरि यो अफिसले दिनेमा म अलिकति बढी किन दिन्छु भने यो मेरो आफ्नै घर परेको हुनाले मेरो घरकै पाहुना यहाँहरू सबैजना आइदिनु हो।
Thank you Urlabari शाखा प्रमुख सन्तोष सर। आजको यस एमडिआरटी सम्मान कार्यक्रम तथा COT court of the table सम्मान कार्यक्रममा यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुहुने युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 1 नम्बर प्रदेशको प्रदेश प्रमुख भूपराज पराजुली सर, त्यसै गरी यस शाखा शाखा प्रमुख सन्तोष सर, यसै शाखामा तपाईहरू सबै जो आज सम्मानको लागि लायक हुनुहुन्छ, तपाईहरूको सम्मानको लागि अहोरात्र खट्नुहुने एकमात्र मेरुदण्ड नवीन सर, जो ब्याक अफिसमा बसेर दिनरात खटिरहनुहुन्छ र सम्पूर्ण कामहरू उहाँले गर्नुहुन्छ। हामीले जति धेरै मार्केटिङ गरे पनि, हामीले जति धेरै काम गरे पनि जब कागजी प्रक्रिया पूर्ण रूपमा पुरा हुँदैन तबसम्म बिमा कट्दैन र त्यो विशेष र विशेष खालको भूमिका र जिम्मेवारी उहाँले पाउनुभएको छ, उहाँले गर्दै हुनुहुन्छ, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। त्यसै गरी गइसक्नु भएको छ यस युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको सुरुवातदेखि नै यसैमा जोडिनुहुने र नेपालको पहिलो स्टार एजेन्सी म्यानेजर साथै एमडिआरटी हुनुभएका 2020 तथा 21 का नारायण युगाङ सर, दमक शाखा प्रमुख। त्यसै गरी उर्लाबारी उपशाखामा रहेर छोटो समयमा आफूलाई बिमा क्षेत्रमा स्थापित गर्न सफल एक सफल उद्यमी, एक सफल व्यवसायी, समाजसेवी सुनिल बोहरा सर। त्यसै गरी यस उर्लाबारी उपशाखामा त्योभन्दा पनि छोटो समयमा आफूलाई एमडिआरटी जस्तो एउटा गरिमामय ठाउँमा पुर्याउनको लागि एउटा टार्गेट सेट गरेर एकदमै छोटो समयमा टार्गेट पुर्याउन सफल र एकदमै एनर्जेटिक, डाइनामिक मेरो अनन्य मित्र सुरेन्द्र सर। त्यसै गरी आजको यो कार्यक्रमको निम्तो स्वीकारेर एमडिआरटी जो अलरेडी एचिभ गरिसक्नु भएको छ, म्याडम आज इटरीबाट यहाँ निम्तो स्वीकारेर आउनु भएको छ, उहाँलाई पनि आजको यो कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। र त्यसै गरी अन्य एजेन्सी म्यानेजर साथीहरू, म्यानेजर साथीहरू र विशेषतः यो कार्यक्रमलाई सफल बनाउनको लागि आजको विशेष भूमिका खेल्नुहुने एमडीआरटी विजेता हिमा म्याडम र हिमा म्याडमको सर श्रीमानलाई आजको यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई अझ भव्य बनाउनको लागि, यो कार्यक्रमलाई अझ सफल बनाउनको लागि एक नम्बर प्रदेशको शिर उच्चो सधैँ बनाइराख्नको लागि, कायम गरिराख्नको लागि हरदम प्रयत्न गरिरहनुहुने, हरदम खटिरहनुहुने, हरदम मेहनत गरिरहनुहुने युगल जोडी भन्न चाहन्छु म चक्र सर तथा सम्झना म्याडमलाई पनि स्वागत सम्मान गर्न चाहन्छु।
मैले अघि एउटा छुटाएँ। अब यहाँ मेरो डाउनलाइन साथीहरू पनि दुई चारजना हिँडिसक्नुभयो, तथापि फेरि पनि उहाँहरूलाई जानकारी पनि गराएको छु। म अघि नारायण सरले मलाई जुन गिफ्ट गरेँ भन्नुभएको छ, गिफ्ट आउँदैछ, त्यो उहाँले दिनुहुन्छ, उहाँले चाहिँ एनाउन्स गरिसक्नुभयो। त्यस्तै म पनि मेरो डाउनलाइनको बिरसी जो जुनसुकै जो भए तापनि उहाँहरूलाई म 2 लाख बराबरको, अब यो गिफ्ट नभनौँ, 2 लाख पैसा रुपियाँ बराबरको गिफ्ट चाहिँ प्रदान गर्नेछु जो सिओटी हुनुहुन्छ उहाँहरूलाई।
धन्यवाद सन्तोष सर। आजको यस एमडिआरटी तथा सिओटी एचिभर साथीहरूलाई सम्मान गर्ने कार्यक्रममा उपस्थित हुनुभएका युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका उपप्रदेश प्रमुख तारा सर, शाखा कार्यालय उर्लाबारीका शाखा प्रमुख तथा आजको यस कार्यक्रमको आयोजक सन्तोष घिमिरे सर, त्यस्तै गरी आजको मुख्य आकर्षणको केन्द्रबिन्दु हाम्रो चक्रप्रसाद आचार्य सर र हिमा म्याडम, त्यस्तै उहाँहरू दुवैजनाको जोडी लगायत युनियन लाइफ इन्सुरेन्स कम्पनीको शाखा कार्यालय उर्लाबारीबाट एमडिआरटी एचिभ गरिसक्नुभएका सम्पूर्ण एमडिआरटी एचिभर साथीहरू लगायत हाम्रो शारदा म्याडम, उहाँ अहिले इटहरीबाट काम गर्दै हुनुहुन्छ, उहाँ पनि यहीँबाट चाहिँ पहिला यता पूर्वबाट हुनुहुन्थ्यो, अहिले इटहरीबाट गर्दै हुनुहुन्छ उहाँलाई। त्यस्तै गरी हाम्रो स्टार एजेन्सी म्यानेजर तथा एमडिआरटी एचिभर नारायण गुरुङ सर गइसक्नुभयो, हाम्रो दमक शाखा प्रमुख पनि गइसक्नुभयो। लगायत आज चक्र सर, उहाँको परिवार, हिमा म्याडम उहाँको परिवारले निमन्त्रणा गरी उहाँहरूको आतिथ्य स्वीकार गरेर आउनुभएका उहाँका घर परिवारका, उहाँका साथीभाइहरू, इष्टमित्रहरू लगायत विभिन्न माध्यमबाट विभिन्न सञ्चारकर्मी साथीहरू लगायत अन्य उपस्थित सबैजना। त्यस्तै गरी मैले पटक पटक नाम सुनिरहेको थिएँ, भेट हुन पाएको थिएन। उर्लाबारी वाणिज्य सङ्घका उपाध्यक्ष सर पनि यहाँ आउनुभएको छ, आज उहाँसँग भेट गर्ने मौका पाएँ। समग्र सबैलाई एकचोटि 10 औँला जोडेर तपाईँहरूलाई आजको यस कार्यक्रममा म चाहिँ अब यो धेरै बोल्ने केही छैन, सबैले बोलिसक्नुभयो, लास्टमा दिन्छन् बोल्न, बोल्ने आफूलाई केही पनि हुँदैन। त्यसमाथि फेरि हाम्रो उपप्रदेश प्रमुखले बोलेपछि त त्यो रित्तो केही भेटिँदैन। हेर्नु है, मलाई जहिले अप्ठ्यारो पार्ने काम तारा सरले गर्नुहुन्छ। अनि त्यो हुँदाहुँदै यो कुन शाखा हो भनेर सोच्दाखेरि यो शाखाको नाम के हो, कुन शाखा हो यो? यो बिमालाई हेर्दा यो उर्लाबारी होइन उर्वर भूमि जस्तो लाग्छ, नामै फेरिदिउँ लाग्छ मलाई। हेर्दा यो कस्तो शाखा भइरहेछ भने त्यस्तो ठाउँमा छ। अब यहाँ अघि सुनिरहँदा म त सम्झना म्याडमको एउटा कैफियत छ, पर जानु यता आउनु त म्याडम, उहाँ चाहिँ के गर्नु हुँदो रहेछ भनेदेखि बेलुका 4 देखि 8 मात्रै रहेछ। हेर्नु है, उहाँको कैफियत भेटाएँ मैले, अनुरोध गर्छु, अब निकै टाइम दिनुहुन्छ। अनि पर अघि उहाँको दाजुले के भन्नु मलाई भने त्यो के के हो हुँदै हुँदै माथिको के भन्नु, उहाँलाई जम्मा जम्मी टिओटीसम्म नभने तल पुर्याउँछु भन्ने दम्ब उहाँसित छ। म यही सभा मार्फत यहाँ सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ, तपाईँले लेखिदिनु पर्यो कि यो एमडिआरटी सिओटी टिओटी त्योभन्दा माथि अरू केही हुनसक्छ भने उर्लाबारीमा हामी त्यति क्षमता राख्छौँ, त्योभन्दा माथिल्लो चिज पनि हामी एचिभ गर्न सक्नेछौँ भन्ने कुरो लेखिदिनु पर्यो भनेर म त्यो पनि अनुरोध गर्न चाहन्छु। अब चक्र सर हेर्नु है त, अब यहाँ अहिले हिमा म्याडम र चक्र सर दुवैजना हुनुहुन्छ, हामी दुवैजनाको कार्यक्रम गर्दैछौँ। साह्रै लक्की हुनुहुन्छ चक्र सर। हाम्रो यो शाखा अलिक पर थियो, त्यति खास बिजनेस हुन सकेको थिएन, यहाँ आइकन हामीलाई पनि फाबिरहेछ, उहाँलाई पनि फाबिरहेछ। उठेर सिधै के भन्नुहुन्छ, उहाँको घर भरेर सकेँ, हेर्नु न कस्तो सक्नु भयो भने नेपाल लाइफ प्राइममा हुँदा पनि आधी सक्नु, बाद बाँकी छ त्यो पनि यहाँ सक्नु होला। हेर्नु न, अनि उहाँको फेरि भाग्य कस्तो भने साडु दाई पनि हिजै आउनुपर्ने, हेर्नु न सबै थोकै उहाँलाई देखेँ कि साडु दाई पनि आज के अरे हिजै बेलुका आइपुग्नु पर्ने कार्यक्रममा भेट हुनलाई। अब डाउनलाइन सब 101, कोही भन्दा कोही कम छैन, तछाड मछाड। अस्ति आएर यसो एउटा केक काटेको यसो के ताली बजाएको थिएँ, हिमा म्याडमलाई पुरा चाहिँ त्यो देखेर कत्रो भएछ, उहाँ पनि आज एमडिआरटी एचिभर।
असार 5 गते
यो छ, मलाई सबै थाहा, म आएको छु नि त। यति भनिरहँदा मलाई कस्तो फिल भइरहेछ भने तपाईँहरूलाई लाग्छ होला पुरा म चाहिँ एकदम के के गरेर भन्नुहुन्छ होला, त्यो होइन नि। खास चाहिँ मलाई धेरैले के भन्छन् भने म विगत 10 वर्ष ब्याङ्किङ सेक्टरमा जागिर खान्थेँ, कहिले कसैलाई भन्दैन थियो। अब आज यहाँ कतिजना हुनुहुन्छ सबले फोटो हाल्नुहुन्छ, मलाई भएर के रेस्पोन्स आउँछ पुरा छाएको छ त सामाजिक सञ्जालमा भन्नुहुन्छ। तपाईँहरू म चाहिँ एमडिआरटी भएँ, टिओटी भएँ, सिओटी भएँ भन्नुहुन्छ, वास्तवमा छाउनु चाहिँ म छाएको छु। यो छाइरहँदाखेरि म के भन्छु भने यो मैले यत्रो जस पाउनुको एउटै मात्र के हो, श्रेय कसलाई जान्छ भन्दाखेरि हाम्रो टिमलाई जान्छ। अनि म गर्वका साथ भन्छु, मेरो टिममा म प्रदेश प्रमुख भएर कार्यरत रहिरहँदा मलाई सँगसँगै काँधमा काँध मिलाएर मलाई जहिले पनि कुनै कुरामा पनि अभाव हुन नदिकन मलाई सदैव साथ दिने हाम्रो उपप्रदेश प्रमुख तारा सर हुनुहुन्छ, हामीसित अर्को पनि एकजना उपप्रदेश प्रमुख सर हुनुहुन्छ। त्यस्तै हाम्रो चाहिँ बिएम साथीहरू 101 जुझारु साथीहरू हुनुहुन्छ। अनि उहाँहरूले पनि जस पाउनुहुन्छ। उहाँहरूले पनि किन जस पाउनुहुन्छ भन्दा हाम्रो अभिकर्ता रहेर एमडिआरटी सिओटी भइदिनुहुन्छ। अनि एमडिआरटी सिओटीतिरको एमडिआरटी सिओटीले चाहिँ कहाँबाट जस पाउँछन् भन्दाखेरि आफ्नो नातागोता इष्टमित्रको मान्छे नै यस्ता यस्ता जुझारु 101 एक्टिभ हुनुहुन्छ। उहाँहरूलाई गर्दाखेरि चाहिँ उहाँहरूलाई त्यसको श्रेय पाइराख्नु भएको छ। उहाँहरूलाई पनि कस्तो छ भनेदेखि धन्न यत्तिका मान्छे थिए र हामी पनि बिमा क्षेत्रमा आउन पायौँ। आज साँच्चै भन्ने हो भने दुईजना चाहिँ दुई जोडी यहाँ हुनुहुन्छ हाम्रो अगाडि, हामी उहाँलाई आज मान सम्मान गर्दैछौँ। उहाँले मान सम्मान पाइरहँदाखेरि हामी सबैले पाइरहेका छौँ, यो कुरा हामीले महसुस गर्नु पर्यो। र यो मान सम्मान पाउने म मेरो घर परिवार मात्रै भनेर यतिमा सीमित नभइकन तपाईँ हामी सबैको दायित्व भनेको चाहिँ हामी सम्पूर्ण यो नेपालीहरू नै यो बिमा क्षेत्रमा आएर हामीले जानेका बुझेका कुराहरूलाई अरू नै किन नहुन्, आफ्नो नातागोता पर्नै पर्छ भन्ने भएन, छरछिमेकी इष्टमित्र सबैलाई बिमाको बारेमा जानकारी गराएर हामी सम्पूर्ण नेपालीहरू बिमित हुनुपर्छ। बिमित भइसके पछाडि हामीलाई भोलिका दिनमा भविष्यमा आइपर्ने जोखिमलाई बिमाले यति सजिलो तरिकाले कभर गरिरहेको छ, जसले गर्दाखेरि हामी अहिले पनि धेरै कुरो थाहा पाउँछौँ। विकसित मुलुकहरूमा चाहिँ फुटबल खेल्ने खेलाडीको चाहिँ दाहिने खुट्टाको घुँडाको सर्जन गर्ने सर्जरी गर्ने सर्जन छुट्टै हुन्छ, देब्रेको छुट्टै हुन्छ, मुनिको बुढी औँलाको छुट्टै हुन्छ, टाउकाको छुट्टै हुन्छ। उनीहरू त्यति स्पेसिफिक छन्। त्यही भएर उनीहरूको देशमा सुनामी आउँदाखेरि पनि केही फरक पर्दैन। हेर्नु, हाम्रोमा कोसीको बाँध फुट्दाखेरि कति वर्ष हामी पछाडि धकेलियो भने हामीले यो बिमा क्षेत्रमा छिरेर बिमाको भूमिका, बिमाको महत्त्व, बिमाले गर्न सक्ने दायित्व, यसको योगदान सबै बुझेर हामी सबै भएर बिमामा लागेर अहिले भनेको ठ्याक्कै हाम्रो जस्तो विकासोन्मुख देशमा यो बिमाको युग हो। अहिले अरू त धेरै विकसित भएका देशहरू धेरै माथि पुगिसके, तर हामी विकासोन्मुख स्थितिमै छौँ। यो लेभलमा बिमाले गर्न सक्ने, बिमाले कभर गर्न सक्ने, बिमाभित्र भएको क्षमतालाई कसरी सम्पूर्ण नेपालीमाथि नेपाली भएको ठाउँमा पुर्याउन सकिन्छ र आफ्नो आफ्नो सेक्टरबाट यसरी नै फेरि यो बिमालाई माथिल्लो स्तरसम्म पुर्याउनलाई अहम भूमिका भनेको अभिकर्ताकै हुन्छ। सुरुमा एउटा साधारण अभिकर्ताबाट छिरेर आउने अभिकर्ताहरूलाई पनि कस्तो माहौल छ यो बिमा क्षेत्रमा भने यस्तो उर्वर भूमि छ, आइरहँदा गरिरहँदा अभिकर्ता हुने, एजेन्सी म्यानेजर हुने, सिनियर एजेन्सी म्यानेजर हुने, एमडिआरटी एचिभ गर्ने, सिओटी एचिभ गर्ने, टिओटी एचिभ गर्ने लगायत यसका अरू विभिन्न धेरै छन्। त्यो हामी उपलब्धि गर्दै जान्छौँ, हामी त्यो एचिभ गर्दै जान्छौँ, मान सम्मानका कार्यक्रम गर्दै गर्छौँ, अरूलाई मान दिँदै आफू मान लिँदै पनि गर्दै जान्छौँ भन्दै आज हाम्रो बिर्तामोड शाखामा पनि अर्को कार्यक्रम जुधिरहेको हुँदा अब म अन्तिम वक्ताको रूपमै मलाई चाहिँ हाम्रो चाहिँ सञ्चालक साथीले दिइसक्नु भएको छ र म अन्त्यमा फेरि पनि आजका यस कार्यक्रमका मुख्य आकर्षणका केन्द्रबिन्दु हाम्रो चक्रप्रसाद आचार्य सर, सम्झना म्याडम लगायत हाम्रो हिमा म्याडम, हाम्रो भोला सर, सरी भोला सर अस्ति मैले कहाँ झुकेर धर्मेन्द्र के लेखेँ क्या हो, ए त्यही त म त अस्ति झुकेर उल्टो लेखेँ जस्तो भयो त, फेरि पनि मलाई खुसी नलागेको दुई तिन नाम रहेछ होइन।
धर्मेन्द्रै होला सर।
अब त्यही भएर उहाँहरूलाई एकदम विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रममा उहाँहरूले आएर केक काटिरहँदा, हामीले दुई शब्द बोलिरहँदा यो कार्यक्रम सफल हुनलाई चाहिँ तपाईँहरूको गरिमामा उपस्थितिले नै मात्र यो सम्भव हुन्थ्यो।
त्यही भएर तपाईँहरू आइदिनु भयो आफ्नो अमूल्य समयको बावजुद यहाँ आइदिएर उहाँहरूलाई अझै बढी जोस जाँगरका साथ हौसला बढाइदिनु भएकोमा तपाईँहरूलाई विशेष धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ।